आज चाहिँ हाम्रो धरान 10 मा चाहिँ मेन चाहिँ हाम्रो सब मिटर हुन्छ। सब मिटर हाम्रो रेन्टमा बस्ने जति चाहिँ भाडावालाहरू जति सब हुन्छ उहाँहरूले चाहिँ युज गर्नेको लागि यो सब मिटर राखेको हुन्छ। यो पुरानो नै वायरिङ छ यसमा चाहिँ, हेर्नु होला, हो यस्तो खालको वायरिङ छ जुन चाहिँ। ल आज चाहिँ यसले काम गरेको छैन, हामीले यसलाई चेन्ज गरेर हामीले अर्कै सब मिटर चेन्ज गर्दैछौँ है। अब यो चेन्ज यो के यसले के कारणले यो उठ्दैन बिल अथवा यसले किन काम गरेन भनेर चाहिँ तपाईँले चेक गर्नको लागि सजिलो उपाय छ। कहिलेकाहीँ बिलहरूको महिना महिनामा हामीले चेक गर्दाखेरि चाहिँ हाम्रो रिडिङ हुँदैन, नम्बर आउँदै सर्दैन। जस्तै हामीले यो अहिले बत्ती त बलेको छ तर यसको लाइटको बिलिङ गरेको छैन है। जुन बिलिङ गरेन भने चाहिँ हाम्रो बिल उठ्दैन। अब जस्तो हामीले यो यसरी यो चाहिँ हाम्रो पङ्खा यसरी चल्दाखेरि, जस्तै यो चलिरहेछ नि पङ्खा, हो यो चल्दाखेरि चाहिँ हाम्रो बिलिङ हुनु पऱ्यो। बिलिङ भएन भने चाहिँ हाम्रो बिल उठ्दैन। यो हेर्नुहोस् है, अहिले पङ्खा चलिरहेछ मजाले तर बिलिङ भएको छैन। हो यस्तो अवस्थामा चाहिँ हामीले के सम्झिनु पऱ्यो भन्दाखेरि तपाईँहरूले घरवालाले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको मिटरमा समस्या छ अथवा मिटर तपाईँको नचल्ने अवस्थामा पुगेको छ, हो त्यसले गर्दाखेरि तपाईँले तुरुन्तै चेन्ज गर्नुहोला। तपाईँले मिटर चेक गर्ने तरिका भनेको तपाईँले कुनै उपकरणहरू इलेक्ट्रिक सामानहरूलाई चाहिँ जोडेर चलाउँदाखेरि चाहिँ त्यसमा कल भएर नम्बर ग्रिटिङ हुनुपर्छ है। नम्बर वान बाई वान सर्दै जानुपर्छ अनि मात्रै तपाईँको मिटर ठिक छ भन्ने कुरालाई सङ्केत गर्छ। ल अब यसलाई हामीले चेन्ज गर्छौँ र अहिले हामीसँग भएको एउटा सब मिटर छ, हामीसँग यो खालको सब मिटर छ। यो खालको सब मिटर धेरै पुरानो र बलियो मिटर छ, एकदम हेभी छ है यो चाहिँ। हो यो मिटर राखेर हामीले यसलाई फिट गर्छौँ। जुन चाहिँ हाम्रो यो इन्डियन चाइनिज दुई खालको आउँथ्यो यस्तो मिटर भने आज हामीले इन्डियन कम्पनीको राम्रो खालको सब मिटर फिट गर्दैछौँ। अब यो यत्रो लाइट पनि बलिरहेछ हाम्रो भने हाम्रो यो पङ्खामा पनि हाम्रो पङ्खा चल्दा पनि हाम्रो बत्तीको बिल उठेको छैन। हो यस्तो अवस्थामा चाहिँ तपाईँले तुरुन्तै सब मिटर चेन्ज गर्नुहोला। सब मिटर चेन्ज गर्दाखेरि चाइनिज इन्डियन दुई खालको हुन्छ, प्रायः इन्डियन मिटरै लाउँदा राम्रो हुन्छ है। चाइनिज नलाउनु होला, चाइनिज लगायो भने धेरै टिकाउ हुँदैन, त्यही भएर समस्या हुन्छ। ल अब चाहिँ हामीले के गर्छौँ भने सब मिटर चेन्ज गरेर हेर्छौँ। सब मिटर चेन्ज गर्दा हामीले जहिले पनि हाम्रो यो स्क्रु हुन्छ, बाहिर कभर हुन्छ, यो चाहिँ निकाल्नै पर्छ हाम्रो। निकालिएन भने चाहिँ हाम्रो खोल्नको लागि मिल्दैन। केबुल यहाँभित्र फिट गरेको हुन्छ, त्यही केबुल चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। जति तपाईँको घरमा लोड क्षमता बढी छ त्यति नै बढी बिल उठ्छ है। जस्तै इलेक्ट्रिक हेभी चिजहरू उपकरणहरू जति छ, एउटा कुरा विचार गर्नु होला, तपाईँहरूले सब मिटर जोड्दै हुनुहुन्छ भने एउटा कुरा याद गर्नु होला, यसमा एउटा म्यानुअल दिएको हुन्छ, जुनै मिटरमा पनि यस्तो म्यानुअल आउँछ। यो म्यानुअलको आधारमा तपाईँले फिटिङ गर्न सक्नुहुन्छ। तपाईँ इलेक्ट्रिसियन हो भने पक्कै पनि, तपाईँहरू घरवाला हुनुहुन्छ भने पनि कति कुराहरू यसमा म्यानुअल रूपमा हामीले यहाँ लेखिदिएको हुन्छ, यस्तो नक्सा बनाएको हुन्छ, जुन नक्साको आधारमा हामीले काम गर्नुपर्छ, सजिलो पनि हुन्छ। अब चाहिँ हामीले यसलाई खोल्दैछौँ। अब यहाँ हाम्रो कनेक्सन छ है, हाम्रो यो लाइनमा हाम्रो लाइन टेस्टर बलेको छ, तपाईँले देख्नुभएको छ, टेस्टर बलिरहेको छ, बिलिङ गरिरहेको छ है। यो लाइन हो, यो हाम्रो न्युट्रल भयो, यो हाम्रो लाइन भयो, पास भयो लाइन, यहाँ लाइन पास भइरहेछ, यो इन भइरहेछ। यो फेस र न्युट्रल इन भएको छ भने आउट चाहिँ हाम्रो यहाँ छ, यो आउट भएको छ। ल तपाईँहरूलाई यसरी टेस्टरको सहायताले सजिलो सकिन्छ। यसलाई इन्डियन कनेक्सन भन्छ, जुन चाहिँ हाम्रो सब मिटर जोड्दाखेरि इन्डियन कनेक्सन। तपाईँको घरमा पनि मिटर मेन मिटर छ, तपाईँको विद्युत प्राधिकरणबाट आउनुभएको सरहरूले जोड्नु भएको छ भने पक्कै यही कनेक्सन हुन्छ है। फेस र न्युट्रल हुन्छ, यहाँ न्युट्रल आउट हुन्छ, यहाँ फेस आउट हुन्छ है। ल तपाईँलाई अब यहाँ मैले यसको सुरुमा चाहिँ मैले के गर्छु भन्दाखेरि मेन फेसलाई चाहिँ म निकालेर ओपन गर्छु। ल अब मैले जस्तो यो ओपन गरेँ नि, यहाँको सम्पूर्ण लाइनहरू कट भयो, यो बत्ती पनि अफ भयो अनि पङ्खा पनि अफ भयो। यो चाहिँ हुनुपर्छ जहिले पनि। एउटा विचार गर्नु होला, सब मिटर जोड्दाखेरि यो गल्ती नगर्नु होला, यो चाहिँ यसरी जोडिएन भने चाहिँ बिलै उठ्दैन है। त्यही भएर चाहिँ मैले यो कनेक्सन तपाईँलाई खोलेर देखाउँदैछु। मैले मेन लाइन खोल्ने बित्तिकै लाइन अफ भयो, हो यो अफ हुनुपर्छ। सब मिटर जोड्नु जान्नुभएको छैन भने पक्कै पनि यो यस्तो तरिकाले जोडियो भने चाहिँ सजिलो हुन्छ। तपाईँले देख्नु विचार गर्नु होला, जहिले पनि फेस र न्युट्रल, हाम्रो एउटा फेस आउट गर्ने बित्तिकै हाम्रो पुरै बत्ती गयो नि त यो रुमको। हो यो तरिकाले हामीले चाहिँ फिटिङ गर्नुपर्छ, नत्र भने तपाईँको बिल उठ्दैन है। टेक्निसियन कतिजनाहरूले नयाँ हुनुहुन्छ भने त उहाँहरूले कनेक्सन गर्दै गल्ती गर्नुहुन्छ र समस्या आउँछ। ल हामीले पुरानो टेक्निसियनले जोड्नु भएको रहेछ, त्यही भएर यहाँ चाहिँ स्क्रु बाँधिदिनु भएको रहेछ। ल हाम्रो फाइनली ओपन भइसकेको छ सब मिटर। अब चाहिँ हामीले नयाँ मिटर यही ठाउँमा राखेर फिट गर्छौँ। हामीले यसलाई सुरुमा चाहिँ सफाइ गर्नुपर्छ। यहाँ हाम्रो इलेक्ट्रिक लाइनहरू आइरहेछ, यसमा प्रब्लम छैन। हामीले सजिलोसँगले यसलाई ब्रसको सहायताले काम गर्न सजिलो छ। ल हाम्रो सफा भयो। अब चाहिँ हाम्रो मिटर, जुन चाहिँ हाम्रो मिटर छ यो होला हाम्रो जुन घरमा युज हुने मिटर जस्तो सेम छ हो। यो मिटरलाई हामीले आज रिडिङ गर्दैछौँ, लगाउँदैछौँ। ल तपाईँहरूलाई पनि यस्तो खालको मिटर चाहिएको छ भने पक्कै हामीलाई सम्झिनु होला। एकदम राम्रो बलियो टिकाउ हुने मिटर चाहिँ यही हो है। ल हामीले राम्रोसँगले फिट गरिसकेका छौँ, यसरी ह्याङ गरेर अड्काइसकेका छौँ वाल काटी लगाएर चाहिँ। अब हाम्रो यो कनेक्सन, यो सुरुमा चाहिँ हाम्रो यो इन लाइनहरू खोल्नेपट्टि हाम्रो कनेक्सन यहाँ हुन्छ हाम्रो यो साइडमा। तपाईँले एकदम विचार गर्नु होला। यो चाहिँ यो नट खोलेपछि तपाईँले यो यसरी यहाँ देख्नुहुन्छ कि यो चारवटा पिन हुन्छ जोड्ने ठाउँ, त्यो पिनमा चाहिँ राम्रोसँग जोड्नुपर्छ राम्रोसँगले। अब यो जोड्ने ठाउँ जुन पोइन्टमा तपाईँले देख्नुभएको छ, मैले पुरानो मिटरमा के के कनेक्सन थियो त्यही सेम टु सेम छ है यसमा पनि। त्यही भएर तपाईँले मैले जुन यो मिटरमा जोडेको थिएँ नि, यो पुरानो पहिलेको पुरानो कसले जोडेको थियो टेक्निसियनले, हो यही सेम टु सेम यसमा छ है। तपाईँले सेम टु सेम कनेक्सन यसमा छ। अब यसलाई के गर्ने भने तपाईँलाई मिटर जोड्नु सपोज आएन अथवा समस्या पऱ्यो भने तपाईँले यसरी यसको ब्याक साइडमा जानु होला। यहाँ ब्याक साइडमा तपाईँको कनेक्सन सबै दिएको छ है। यस्तो तरिकाले म्यानुअली यसको कनेक्सन दिएको हुन्छ। यहाँ देखिरहनु भएको छ नि, यो ठाउँमा देखिरहनुहुन्छ हो। यो चाहिँ हाम्रो म्यानुअल कुन कुन कनेक्सन कहाँबाट जोड्ने भनेर चाहिँ दिएको छ है तपाईँको। हो यस्तो तरिकाले दिएको हुन्छ। जस्तै 1बाट सप्लाई भएर हाम्रो 3मा आउट भएको छ है। हो यो कनेक्सन दिएको हुन्छ यसरी। अब हामीले यसलाई कनेक्सन गर्छौँ, म्यानुअल अनुसार कनेक्सन गर्न गइरहेको छौँ। अब सुरुमा हाम्रो लाइन यो छ है, यहाँ टेस्टर बलिरहेको छ देख्नुभएको छ नि, यो टेस्टर बलिरहेको छ। अब यो लाइनलाई चाहिँ हामीले जुन लाइफ लाइन छ त्यसलाई एकचोटि फर्स्टमा यो लाइफ लाइन लगाइदिउँ। ल यो लाउँदाखेरि एकदम यसले मजालेसँगले भित्रै छिर्नुपर्छ, नत्र भने यो पछि गएर रिमुभ हुनसक्छ। त्यही भएर चाहिँ मैले यसलाई फुल लगाएर यसलाई टाइट गर्दैछु है टेस्टरको सहायताले। अब हाम्रो के आयो, यो लाइन आयो, यहाँ आयो, यहाँ आयो है। अब तपाईँले लाइफ देख्नुभयो नि। अब हाम्रो 1मा यो छ भने अब यसको आउट कहाँ छ त, हामीले त्यो कुरा विचार गर्नुपर्छ। हाम्रो आउट यो डायग्राम अनुसार हाम्रो आउट के छ, यसमा छ, 3मा छ, यो कनेक्सनमा छ है आउट चाहिँ। अब हाम्रो न्युट्रल कुनमा छ तपाईँको, यो म्यानुअल अनुसार चाहिँ हाम्रो यसमा छ न्युट्रल। यो चाहिँ हाम्रो फरक फरक हुन्छ। यसमा चाहिँ तपाईँहरूले विचार गर्नु होला, मिटरको जहिले मिटर जोड्दै हुनुहुन्छ भने चाहिँ यसको म्यानुअल हेरेर मात्रै सेटिङ गर्नु होला, फरक फरक हुन्छ। सेम टु सेम देखिने भए पनि फरक हुन्छ है। अब यो चाहिँ हाम्रो न्युट्रल कनेक्सन भयो, फेस र न्युट्रल हेर्ने। अब यो कनेक्सन भयो नि ती। अब चाहिँ हाम्रो के रह्यो भन्दाखेरि लोड लाइन जुन चाहिँ हाम्रो यसबाट बिल उठ्ने जुन लाइन छ त्यो लाइनलाई चाहिँ हामीले जोड्न गइरहेछौँ। यसलाई लोड लाइन जोड्छौँ। ल लाइन पनि आयो। ल अब हाम्रो रेटिङ पनि हुन सुरु भयो। यसले धेरै बल गरेर नकस्नु होला, बल जति गरियो त्यति छिटो बिग्रिने समस्या हुन्छ। ल अब हाम्रो जम्मा तिनटै कनेक्सन पहिले पुरानोमा थियो भने यसमा पनि तिनटै कनेक्सन भइसकेको छ र हाम्रो मिटरको रिडिङ पनि सुरु भइसक्यो। देख्नुभयो नि तपाईँले, यसरी चल्न सुरु भइसकेको छ। अब हाम्रो एम्पियर लोड अनुसार हाम्रो कति युनिट उठ्छ भन्ने कुरा हिसाब यसले क्यालकुलेसन देखाउन सुरु गर्छ। ल हेर्नुहोस् है, तपाईँले यो जुन देखिराख्नु भएको छ नि, यो स्लो तरिकाले घुमिरहेछ है। यसमा तपाईँको फ्रिज, ओभन, राइस कुकर जोड्नु भने एकदम फास्ट घुम्छ हो। यो भनेको हाम्रो मिटरले काम गर्न सुरु भइसक्यो। ल तपाईँहरूलाई पनि यस्तै खालको मिटरहरू जोड्नु परेको छ अथवा मिटर बिग्रिरहेछ, घरमा बिल उठेको छैन भने पक्कै हामीले सम्झिनु होला र मेरो युट्युब च्यानललाई, धरान इलेक्ट्रिसियन युट्युब च्यानललाई सबैजनाले माया गर्नुहोला र मैले गरेको काम तपाईँलाई मन परेमा पक्कै पनि मलाई सम्झिनु होला है। ल अब हेर्नुहोस् है, यति भएपछि तपाईँको स्टार्टिङ सुरु भयो। अब हामीले 1 आवर 2 आवरमा यो मजाले देख्न सकिन्छ। यो जुन रेड कलरमा छ यसलाई हामीले युनिट लिनु मिल्दैन, हाम्रो सेकेन्ड सम्झिनु पऱ्यो। यो चाहिँ हाम्रो 10 युनिट भएपछि यहाँ 10 पुगेपछि 10 नम्बर आइपुगेपछि हाम्रो 1 युनिट हुन्छ। त विचार गर्नु होला, कतिजनाले चाहिँ के सोच्नुहुन्छ भने यो रेडमा कलरमा देख्नुभएको छ, यसलाई पनि नम्बर गर्नुहुन्छ, त्यसलाई नम्बर नगर्नु होला है। त्यो चाहिँ हाम्रो युनिटलाई उठाउनको लागि त्यसले सपोर्ट गरेको हुन्छ। यसको चाहिँ हाम्रो मेन चाहिँ यसको भूमिका सेकेन्ड, जस्तो घडीको काँटा घन्टा कसरी चल्छ, सेकेन्ड नचले घन्टा चल्दैन नि त, हो त्यसको काम गर्छ। र हामीले यो 0 0 यताको नम्बरमा चाहिँ हाम्रो युनिट उठ्छ है, यताको युनिट उठ्छ र यो सेकेन्ड चाहिँ हाम्रो युनिट हुँदैन। अब यहाँ जस्तै 0 यहाँ 1 छ, यहाँ 0 छ भने 1 मात्रै युनिट हुन्छ, अथवा 10 छ भने 10 युनिट हुन्छ, यहाँ 1 0 हुन्छ। हो यसरी तपाईँले क्यालकुलेसन गरेर हिसाब गर्न सक्नुहुन्छ। ल फाइनली मेरो काम चाहिँ सबै सकिसक्यो, सब मिटर फिट भइसक्यो। अब चाहिँ हाम्रो यहाँ कभर लगाउँछौँ र हाम्रो बत्तीहरू पनि सञ्चालन भइसकेको छ। ल पङ्खा पनि राम्रोसँग चलिसकेको छ। ल तपाईँहरूकोमा पनि यस्तै खालको मिटर अथवा पुरानो नयाँ जुनसुकै कम्पनीको मिटर चाहिएको छ अथवा यस्तै खालको काम गर्नु परेको छ भने पक्कै हामीले सम्झिनु होला। प्राय धेरैले त यो मिटर जोड्नु छोडिसके, म त यो मिटर जोड्छन्, तर यसमा पनि धेरै प्रब्लम आउँछ। 1 इयरको वारेन्टी हुन्छ, तर वारेन्टीभित्रमा चाहिँ मात्र टिकाउ र त्यस पछाडि हाम्रो छिटै बिग्रिने समस्या यसमा छ। त्यही भएर चाहिँ मैले अहिले चेन्ज गरेर पुरानै मोडलको डिस्कवाला लगाइदिएको छु। यहाँ चाहिँ हाम्रो डिजिटल नम्बर आउँथ्यो भने त्यसमा चाहिँ कल, यसमा चाहिँ कल, यसमा चाहिँ 4वटा बत्ती हुन्थ्यो भने यसमा बत्ती हुन्न। यसमा यो पुरानो मोडलको प्लेट हुन्छ जुन चाहिँ हाम्रो यो खपत भएअनुसार चाहिँ घुम्ने रिडिङ गर्छ भने यसमा चाहिँ हाम्रो कल भन्ने बटन ब्लिङ्क भएर चाहिँ हाम्रो युनिटलाई खपत गर्छ यसमा चाहिँ। ल तपाईँलाई मेरो भिडियो मन परेमा प्लिज सबैजना लाइक सेयर कमेन्ट गरिदिनु होला र मेरो युट्युब च्यानललाई सबैले माया गरिदिनु होला।